नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज फेरि काममा निस्क्यौँ। आज 9 पनि बजेको छैन, अब निस्किसक्यौँ। 9 बजीभन्दा उता निस्क्यो भने चाहिँ यसले कमिसन काट्दैन होइन। 9 बजीभन्दा अगाडि अब 3 मिनट अगाडि रहेछ, 3 मिनट अगाडि जति निस्क्यो। अब उसको कमिसन काट्छ। अनि मलाई आज भोलि यो इनड्राइभप्रति एकदम गुनासो छ, धेरै नै लास्टै धेरै घटाउन थालेको छ होइन। अब यो यस्तै भइरह्यो भने यो इनड्राइभ पनि गर्नै मन नलाग्ने हुन्छ है। यो धेरै प्राइस घटाएपछि हामीले कसरी गर्ने? अब एकैचोटि 100-100 रुपियाँ घाटा खाने, कहिले 200 खाने है। चित्त नबुझेर बसिरहेँ म। अघि नै 8 बजे निस्किन्छु, चित्त नबुझेको टिपहरू आयो भएर बसिरहेको छु। अब अहिले चाहिँ अब अलिकति ठिकै, त्यस्तो घाटा त छैन। अब घाटा नभए पनि फाइदा पनि छैन भनौँ न, त्यसरी हिँड्दैछु। इनड्राइभलाई अब एकचोटि सम्बन्धित निकायको मान्छेले बुझाउनै पर्ने भयो जस्तो। इनड्राइभको यो अफिसलाई गएर हामी सबै राइडर साथीहरू मिलेर अत्याचार गऱ्यो भने, अनि याङ्गो स्याङ्गो भन्ने पनि नगर्नु होला है। त्यो चाहिँ झन् मैले गरेको छैन अहिलेसम्म। त्यो सबभन्दा नराम्रो घटिया चुतिया त्यही जस्तो लाग्छ मलाई चाहिँ याङ्गो भन्ने। अहिलेसम्म एक टिप पनि गरेको छैन, त्यही भएर त्यसमा चाहिँ के छ कसो छ थाहा पनि छैन मलाई। मान्छेको रोजीरोटी खोस्ने खालको पऱ्यो कि यो याङ्गो इनड्राइभरहरू चाहिँ होइन। पठाउ चाहिँ ठिकै छ होला सायद, पठाउ पनि मैले अहिलेसम्म गरेकै छैन, त्यो पठाउ पनि थाहा छैन। टुटल चाहिँ गर्छु अलिअलि, टुटलमा पनि ठिकै छ जस्तो लाग्छ। ल अब यहाँ हाम्रो टिप त्यहाँ कुरिरहेको छ, छिटो आउनु भनेको छ। भिडियो खिच्नु थाल्यो भने अलिक कुदाउनु मिल्दैन, बिस्तारै लानुपर्छ। त्यही भएर उहाँलाई भेट्यौँ। अनि आज एकदम घाम चर्केको भएर गाह्रो होला जस्तो छ है। काठमाडौँमा चाहिँ रातभरि पानी पनि दिउँसोभरि घाम लाग्ने जस्तो भएछ। त्यस्तो भयो भने धेरै गाह्रो हुन्छ होइन। अब समस्या छ यो गर्मीले पनि। अब यहाँ हामी समस्या भए पनि काम त गर्नै पऱ्यो है। कति जाम भयो
यो कति राम्रो रहेछ कि दाइ तपाईँको क्यामेरा।
हजुर, जाम भयो अनि खिचेको।
यो त्यो ट्रेकिङ।
ल बानेश्वर चोक आइपुग्यो। अब कहाँ जाने भन्ने ठेगानै हुँदैन है। पार्किङ सार्किङ छैन, कता जाने कता नजाने। यहाँ टिप त आयो, कति टाढाबाट आएछ। अनि आज भोलि खै हिजो र आज त बब्बाल जाम छ भने हिजो पनि जाम आज पनि जाम। कमाइ चाहिँ अब ठिकै छ आज र हिजो। हिजो बल्ल बल्ल रोएर 4500 जति कमाएँ कि राति 9 बजीसम्म काम गरेर है। यस्तै हो, कमाइ समाइ छैन। अब यो आर्थिक मन्दीले, आर्थिक मन्दी पो भन्दाखेरि त्यो के अरे अफ सिजनमा अब के गर्ने होला। यहाँ अब हेरौँ, यतातिर कुरौँ बसौँ है। अनि अब कति गाडी चलाउने मान्छेहरूको सोमतै छैन भने अब कसलाई के भन्नु है। अब चलाउने तरिका पनि नजाने हो कि है। म त अचम्म लाग्छ यहाँ बानी व्यवहारहरू चाहिँ अलिक सिक्नै पर्ने, अब स्कुलमा हुँदादेखि नै गर्नुपर्ने जस्तो लाग्छ कि अलिक म्यानरलेस छ यहाँ। त्यही हो, अब सिक्नुपर्ने कुराहरू नेपालीले धेरै छन्। अब के गर्ने खै, कता जाने, खाना खानु जाउँ भन्ने पनि भर्खर 10:30 भयो। अनि अघि कमिसन पनि काट्यो 9 बजीभन्दा अगाडि गरे भएर। अब अहिले चाहिँ काट्दैन होला 1 बजीसम्म। अब एकछिन यतै चोकतिरै बसौँ है। बानेश्वर चोकमा नै बस्ने मिल्ने ठाउँको चाहिँ कहीँ पनि देख्दैन कि मैले। ल है एकछिन यहाँतिर बसौँ, कता हुन्छ। दाइहरूको पनि यसो एड हुन्छ नि होइन। ल हाम्रो यो नेपालको बेस्ट फन पार्क भनेर लेखाएको रहेछ होइन। यहाँ आइपुग्यो। यहाँबाट फर्किने मान्छे चाहिँ भेट्दैन मलाई, म थाहा थियो होइन। त्यही पनि म अब आएँ त्यहाँ बानेश्वरमा, किन त्यो खाली खाली बस्नु होइन, त्यहाँ खाली खाली बसेर वाक्क हुन्छ नि त। त्यही भएर अनि यहाँ एउटा चाहिँ कार रेसिङ ठाउँ रहेछ कि, खतरा रहेछ होइन। मलाई चाहिँ दामी लाग्यो कि यो ठाउँ। ए यसै कार घुइँ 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 गुडाउने रहेछ। जस बच्चाहरूको लागि रमाइलो होला। यो ठाउँको नाम के रहेछ नि, the Wonderland best fun park in Nepal भनेर लेख्यो भने कार्य विनायक भनेर यहाँ आइपुग्दो रहेछ है। यहाँ चाहिँ खेल्ने ठाउँहरू रहेछ, गाडीहरू। यो के भन्छ होला खै, यो R1 racer कि के भन्छ क्या अरे, मलाई पनि थाहा भएन यो ठाउँको यो गेमको बारेमा नाम चाहिँ। तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु। यहाँ बच्चाहरूलाई खेलाउने ठाउँहरू रहेछ। अब एकछिन बस्छु अनि जान्छु है। यहाँ टिप लाग्दैन होला सायद, यो खोकना हो, यो सानो खोकना र ठुलो खोकना छ क्या अरे। यो खोकनामा आइपुग्यो। यहाँ एउटा मान्छेले गाडी गुडाएको हेरौँ अनि त्यसपछि जाम है। खासै अब गेमको नाम चाहिँ थाहा भएन। त्यसो अब पैसा सिद्धाउने ठाउँ हो, नेपालमा धेरै छन् होइन यस्तो रमाइलो गर्ने ठाउँ। महँगो छ होला सायद मेरो विचारमा, म अब गएको छैन अहिलेसम्म, छिरेको छैन। यहाँ अहिले एउटा गाडी गुडाएपछि हेरौँ अनि जाऊँ ल। ल हाम्रो भाइ हो कि दाइ हो, यहाँ खतरा कुदाउँदो रहेछ है यो गाडी। हो my God, यहाँको उहाँ खेलाडी होला सायद, यहाँकै स्टाफ होला, नत्र अरूहरूले त कहाँ कुदाउनु सक्छ यसरी होइन।
खतरा कुदाएको थियो, खै बन्द गर्नुभयो, चेक गर्नुभएको रहेछ यहाँनिर। आफूलाई त जे देखे पनि डर लाग्छ है यस्तो खेल्ने कुराहरू, सकिँदैन है मलाई त। आम्मामा देख्दा नै डर लाग्छ क्या मलाई चाहिँ। तपाईँहरू खेल्नुहुन्छ कि हुँदैन यस्तो कुराहरू? मलाई चाहिँ डर लाग्छ। ल हाम्रो यहाँ टिप पनि आएको छ बौद्धको। ओ my God, यो त उल्टै भन्दो रहेछ नि त। हो खतरा रहेछ ल यार यो त। आम्मामा है। ल हामी यहाँ मान्छे लिनु गयो है। अब टिप आयो। यहाँ हाम्रो एउटा कार कुदाउँछ कि भनेर हेरेको, कुदाएन, फोन गरेर जान्छु ल। ल अहिले चाहिँ हामी यो कार्य विनायकबाट यो बौद्धको टिप पाएको थियौँ होइन, यहाँ आयौँ। त्यसपछि मैले चाहिँ यो पुल मुनिबाट ल्याउन खोजेको थिएँ। हाम्रो बाजेले चाहिँ अलि बुढा बुढा मान्छे हुनुहुन्थ्यो, उहाँ म बुद्धिस्ट हो, म पुल मुनि जान्न, लाने भए लग, यो मैले भने बाटो नभए म जान्न भन्नुभयो है। खास के कारणले चाहिँ हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। अनि उहाँले धेरै घुमाएर ल्याउनु भयो। अब 765 उठाएको थियो, 800 जति दिनुभयो है। राम्रै मान्छे रहेछ उहाँ चाहिँ। अनि उहाँले एउटा कुरा पनि गर्नुभयो, उहाँहरूको पहिला गलैँचा फ्याक्ट्री रहेछ क्या यो काठमाडौँमा। अनि 2046 सालको आन्दोलनमा चाहिँ अब यो काङ्ग्रेसहरूले गरेर होइन काम गर्ने मान्छेहरू नभएर बन्द भएको रहेछ क्या अलिकति त्यतिखेर जमानामा। अब के भयो होला नि त होइन, काम गर्ने मान्छेहरूले कामै नगरिदिने केही नगरिदिने भएर, नत्र हाम्रो यो गलैँचाहरू युरोपमा जान्थ्यो अरे। उहाँहरूको चाहिँ नेपालको टप नम्बर 1 को ब्रान्डको कार्पेट छ अरे। उहाँहरूको त्यो कार्पेट चाहिँ यहाँको राजनीतिले गरेर हामी डुब्यौँ भनेर जस्तो कुरा गर्नुभयो है। त्यतिखेर धेरै कम्पनीहरू डुब्यो होला है। अहिले चाहिँ अमेरिकामा जान्छ अरे, तर त्यस्तो पहिला जस्तो छैन भन्छ होइन। किन विशेष किन हाम्रो चाहिँ एकदम त्यो त्यतिखेर गलैँचा एकदम मगाउने कारण के रहेछ भन्दा चाहिँ ह्यान्डमेड क्या, हातले बनाउने भएको हुनाले चाहिँ एकदम प्रख्यात थियो अरे क्या नेपालको, युरोपमा जान्थ्यो अरे है। अहिले चाहिँ अब त्यो सबै काम गर्ने मान्छेहरू काम नगरिदिएको भएर सबै बन्द भएछ। ल अब हामी खाजासाजा खाउँ। यो बौद्धको के कुन बारे कुन ठाउँमा आइपुग्यौँ। कमाइ चाहिँ आज अलिकति राम्रो भएछ। अब हिजो पनि त्यस्तै भयो क्या, के भयो भन्दाखेरि चट्ट लाएर होइन 3 बजीसम्म 3000 कमायो, त्यसपछि त 5 बजीसम्म काम नआएर बसेको बसेको भएर 2 घन्टा लास्ट भएर लास्टमा 4500 जति कमाएको थियो। अब आज के हुन्छ, आज पनि अब 2500 जति कमायो होला सायद होइन, हेर्नै पर्छ। अब यो 1 बज्नु लाग्यो, 1 बजीसम्म त्यत्रो कमाउनु भने चाहिँ खतरै हो फेरि है, मलाई चाहिँ खतरै लाग्छ। अब हेरौँ के हुन्छ। बेलुका हिजो जस्तै भइदियो भने चाहिँ विनाश हुन्छ। उहाँको ड्राइभर थियो अरे कि, उहाँको गाडी चलाउने मान्छे थियो अरे, गाडी पनि छ अरे, तर धान रोप्नु गएको भएर अहिले स्टाफ चाहिँ गाडी चलाउने मान्छे छुट्टीमा बसेको भएर ट्याक्सी चलाउनु भएको छ। त्यही त हो नि आजभोलि है यस्तै हो। ल अब हामी यहाँ खाजासाजा खाऊँ, एकछिन रोकौँ, मोमोसोमो खानु पर्ला है। ल अहिले हामी यो शम्भु मार्ग भन्ने ठाउँमा आइपुग्यो होइन। मैले जस्तो भने त्यस्तै भयो क्या। अहिलेसम्ममा चाहिँ 2600 कमाएछ होइन, 1-2 नबज्दै कमाएछ क्या आज चाहिँ, एकदम राम्रो थियो होइन। तर अब फेरि यस्तै आखिरमा ताल त्यही होला जस्तो छ है। शम्भु मार्गमा बसे बसे चाहिँ आधी घन्टा जति भइसक्यो, टिप आउँदैन। यहाँ त खतरा आउनुपर्ने हो, यो एयरपोर्ट साइड हो झन्। यहाँ एयरपोर्टभित्र त जानु मन लाग्दैन क्या मलाई। यहाँ शम्भु मार्ग, पुतली सडक, यो केएमसी यतातिर सिनामङ्गलतिरबाट आयो भने जाने हो, नभए नजाने भनेर बसेको। बसे बसे होला जस्तो छ। ल शम्भु मार्गमै छु है। इन्टरनेसनलबाट त आउँछ नि, जानु मन लाग्दैन के हो। ल यो 1 सेकेन्ड भर्खरै मैले यो टिप आएन हो भनेर बसेको थिएँ। आधी घन्टा जति बस्दा बस्दै ठ्याक्कै एउटा टिप पनि आएछ यहाँ बस टिप हस्पिटलबाट। 300को टिप आएछ है। त्यो 300 भने पनि धेरै राम्रो है, फेरि मलाई चाहिँ मनपर्छ। 500देखि माथि 400 450देखि माथि गयो भने चाहिँ अलिकति घाटा छ क्या हामीलाई। 300 350सम्म चाहिँ फाइदा छ। त्योभन्दा माथि माथि 400 400सम्म पनि ठिकै छ। 450 500 जति गयो भने चाहिँ घाटा छ यो इनड्राइभमा हामीलाई। ल जे भए पनि अब जाउँ, टिप गरौँ। होप हस्पिटल यहाँ अगाडि छ, त्यहाँबाट लगाउँ है त। ल हामी अहिले सन सिटीमा आइपुग्यौँ। अनि आज चाहिँ धेरै राम्रो भएछ कमाइ, 5000 भयो होइन यो 5 बजेसम्ममा। यस्तो चाहिँ पहिला पहिला त सिम्पलै हुन्थ्यो, तर आजभोलि यो हाम्रो अफ सिजन भएको भएर 5000 कमाउन गाह्रो छ है। त्यही भएर अब आज खुसी नै छौँ, यत्रो कमाइ भयो। अनि अब यहीँ फेरि झार्ने बित्तिकै अर्को टिप पनि आइपुग्यो, उहाँलाई पनि लिएर जानुपर्छ। कतापट्टि हुनुहुन्छ यो जे होस् अब पानी पऱ्यो भने चाहिँ अब कहिलेकाहीँ चाहिँ राम्रै टिप लाग्छ, तर यो असारमा चाहिँ यस्तै हो, नहुने चान्स धेरै हुन्छ।
अब यहीँ नजिकबाटै आएछ 300-400को टिप, उता कोटेश्वरतिर जाने, कोटेश्वर जान्छु होइन। मलाई यता खाली खाली आउनुपर्छ कि भन्ने जस्तो पनि लागिरहेको थियो कि, त्यही भएर मलाई यहाँ एक्सेप्ट गर्नु मन थिएन होइन। अनि 100 रुपियाँ बढाएर चट्ट हानिदिएको, ठ्याक्कै उहाँले 100 नै एक्स्ट्रा दिनुभयो क्या, त्यही भएर अनि म आएँ कि। 9 किलोमिटरको 600 रुपियाँ क्या, यो भनेको मिटरभन्दा 50 रुपियाँ जति भनौँ न बढीमा आएपछि अनि ल ठिक छ भनेर म निस्केँ। अब यहाँ कतापट्टि हो भने कन्फ्युज भयो कि यो है। यहाँ हाम्रो खोला साइडमा जस्तो छ हेर्दाखेरि चाहिँ, कता हो कता हो, अब यता हो कि उता हो भयो कि। हेरौँ है त, यता गएर घुमाउनु पर्ला जस्तो। ल म खास जानु मन नलागेको चाहिँ ए यहाँ अब हाम्रो मनोहरा छ नि त, यो ठाउँमा चाहिँ फर्किने मान्छे पाउने चान्स कम हुन्छ कि। तपाईँहरूले पनि याद गर्नुभएको छ कि छैन है, गरिरहनु भएको मान्छेहरूले फर्किने चाहिँ मान्छे नभेट्ने भएको हुनाले मैले 100 बेसी हानेको कारण त्यही भएर है 50 बढी भयो भनौँ न उहाँको कमिसन तिर्दाखेरि, यो हाम्रो इनड्राइभको कमिसन तिर्दा 50 मात्रै बढी भयो। अब ठिकै छ, ठ्याक्कै टिप पनि आयो, खुसी नै भयो। अब यहाँ अहिले नो कमिसन पनि होला, तर यो 1 बजीदेखि 4 बजीसम्म चाहिँ कमिसन काटिरहेको छ, अहिलेकोमा चाहिँ छैन होला कमिसन। जे अब 100 रुपियाँ नै बढी आयो भनौँ न। ल एकछिन अब फेरि खिचौँला। अहिले यहाँ अहिले मान्छे लिन जाँदैछु, अब आइपुग्न आँट्यो क्या, उहाँलाई लगेर अनि फेरि के हुँदो रहेछ हेरौँ। ल आज यो पेप्सी कोलामा फेरि फर्केर आयौँ होइन, आउनु जाने टिप भयो। अब हामी घरतिर लाग्छौँ है। यो एउटा टिप आएको छ, यो 7 बज्नु लाग्यो। आज राम्रै भयो, जस मन्दी भए पनि, यो के अरे अफ सिजन भए पनि। अब यस्तै हो, कहिले हुने कहिले नहुने है। अब कहिले कमाउँछ कहिले कमाउँदैन, यही व्यापार भनेको यस्तै हो। अब हाम्रो सामा खुसीको टिप आयो ठ्याक्कै, अब राम्रै भयो क्या, 6:30 भयो। उता पुग्दाखेरि 7:30 जस्तो हुन्छ होला, अनि घर पनि जाने है। राम्रो भयो ल, आज चाहिँ धेरै राम्रो बेस्ट भयो। अब घरतिर लाग्छौँ हामी चाहिँ आज।